नमस्कार, म डाक्टर सुभाष ठाकुर, क्यान्सर रोग विशेषज्ञ। म चितवन मेडिकल कलेज क्यान्सर इन्स्टिच्युटमा काम गर्छु। आजको यो भिडियोमा म तपाईहरूलाई मुख र घाँटीको क्यान्सर भनेको के हो, यसको लक्षणहरू के के हुन्, कुन कुन कारणले यो रोग हुन्छ र यो रोग पत्ता कसरी लगाइन्छ र सबभन्दा अन्तिममा यसको उपचार कसरी गरिन्छ भन्ने बारेमा भन्छु। हेर्नुहोस्, नाममै धेरै कुरा क्लियर छ। मुख र घाँटीको क्यान्सर भनेपछि यस्तो क्यान्सर जुन हाम्रो मुखमा भएको धेरै अङ्गहरू छ त्यसमा हुने गर्छ। मुखमा हुने अङ्गहरू के के छन् त? हाम्रो ओठ हुन्छ, हाम्रो जिब्रो र गाला, त्यसै गरी जिब्रोको पछाडिको भाग, त्यस्तै हाम्रो घाँटीमा सास फेर्ने नली, खाना खाने नली, हामीले आवाज बनाउँछौँ, हामी बोल्ने यो रुद्रघन्टी, त्यस्तै हाम्रो नाकको पछाडि र टाउको मुनि हाम्रो नेजोफेरिङ्स भन्ने अङ्ग हुन्छ। यी सबै ठाउँमा क्यान्सर जहाँ पनि हुन सक्छ र यसका कारणहरू के के हुन् म अब भन्नेछु। अब मुख र घाँटीको क्यान्सरको कारणहरूको कुरा गर्दा सबैभन्दा पहिला सबभन्दा मुख्य कारणहरू हामीले खाने गुटखा, पान, हैन, त्यस्तै हामीले पिउने चुरोट, हैन, यो सबै कारण क्यान्सर गराउने मुख्य कारणहरू हो। हामीले के कुरामा ध्यान दिनुपर्छ भने जुन मान्छेले चुरोट पनि खान्छ र सँगसँगै रक्सी पनि खान्छ त्यो मान्छेहरूलाई चुरोट खाने वा रक्सी मात्रै खाने मान्छेहरूभन्दा बढी सम्भावना हुन्छ मुखको वा घाँटीको क्यान्सर हुने। चुरोट र रक्सी दुइटै सँगै मिसियो भने त्यसले क्यान्सर हुने सम्भावना अझ धेरै बढाइदिन्छ। यो कुरा एकदमै बुझ्नुपर्छ। त्यस्तै गुटखा खाने मान्छे, सुर्ती खाने मान्छे, अब यो सबै कुराहरू हामी सबैलाई थाहा नै छ। त्यस्तै जिब्रोको पछाडिको भाग जसलाई हामीले ओरोफेरिङ्स भन्छौँ, हैन, त्यो भागको क्यान्सर हुनुको एउटा प्रमुख कारण भनेको एउटा भाइरस पनि हो, ह्युमन पेपिलोमा भाइरस भनिन्छ। त्यस्तै नाकको पछाडिको अङ्ग नेजोफेरिङ्स, त्यसमा नेजोफेरिन्जियल कार्सिनोमा जुन नेजोफेरिङ्सको क्यान्सर हुन्छ त्यसको एउटा प्रमुख कारण भनेको अर्को भाइरस एप्स्टेन बार भाइरस भन्ने पनि हो। त्यस्तै गरी हैन हामीले जुन पोलेको खानेकुराहरू धेरै खान्छौँ, हैन, जुन मान्छेहरूले पोलेको खानेकुराहरू धेरै खानुहुन्छ वा स्मोक्ड फुड, हैन, सल्टेड जसमा नुन धेरै मात्रामा हालेको हुन्छ, त्यो पनि कारणहरू हुन्छ नेजोफेरिङ्सको क्यान्सर हुनुमा। त्यस्तै अब हाम्रो नेपालमा मङ्गोलियन ट्राइबको मान्छेहरूमा या अरू कोरियाहरूतिर, चाइनाहरूतिर जुन मङ्गोलियन ट्राइबका मान्छेहरू हुन्छन् त्यता पनि नेजोफेरिन्जियल क्यान्सर हुने सम्भावना बढी हुन्छ। अब कुरा गरौँ हामी मुख र घाँटीको क्यान्सरका लक्षणहरूको बारेमा। मुखको क्यान्सरको प्रमुख लक्षण भनेको हाम्रो गालामा या हाम्रो जिब्रोमा मुखको भित्री सतहमा कहीँ पनि यस्तो घाउ हुनु जुन चाहिँ लामो समयसम्म ठिक नहुनु। हामीले हैन 2-4 हप्तासम्म त्यसको एन्टिबायोटिकहरू, सामान्य दबाईहरू गराउँदा पनि त्यो घाउहरू ठिक नहुनु। त्यस्तै अर्को प्रमुख लक्षण भनेको तपाईँको गालाको भित्रपट्टि वा जिब्रोमा कतै पनि सेतो दाग देख्नु वा रातो दाग देख्नु जुन चाहिँ 2-4 हप्ताभन्दा बढी समयसम्म रहनु र ठिक नहुनु। त्यस्तै कहिलेकाहीँ काउली फुल जस्तो, काउली फ्लावर जस्तो देखिने कुनै घाउ छ भने त्यो पनि क्यान्सर हुन सक्छ। र कहिलेकाहीँ जिब्रोमा कस्तो घाउ देखिन्छ भने बिचमा गड्डा जस्तो हुन्छ र साइड साइडमा अलिअलि उठेको जस्तो हुन्छ। त्यस्तो कुनै शङ्कास्पद घाउ छ भने तुरुन्तै आफ्नो डाक्टरलाई गएर भेट्नुपर्छ। र त्यस्तै मैले अघि कुरा गरेको थिएँ, जिब्रोको पछाडिको भागतिर घाउ भयो भने हामीले खाना खाने बेलामा हामीलाई दुख्छ, हामीले पानी पनि खायौँ वा अलिकति पनि मसाला भएको खानेकुराहरू खायौँ भने हामीलाई पोल्ने र दुख्ने गर्दछ। त्यस्तै अब कुरा गरौँ हामीले नाकको पछाडिको भाग नेजोफेरिङ्सको क्यान्सर भयो भने त्यसमा के के देखिन्छ त? नेजोफेरिङ्समा क्यान्सर भयो भने हामीले सास फेर्दा हाम्रो सास नाकको पछाडितिर अड्केको जस्तो महसुस हुन्छ। त्यस्तै नेजोफेरिङ्सको एउटा क्यान्सरको एउटा अर्को प्रमुख लक्षण भनेको कुनै पनि लक्षण नदेखिनु तर घाँटीमा डल्लो जस्तो आउनु। घाँटीको डल्लो पनि मुख र घाँटीको क्यान्सरको एउटा प्रमुख लक्षण हुन्छ र त्यो डल्लो चाहिँ एकदम छिटो छिटो, अरू डल्लो सामान्य डल्लो जस्तो हुँदैन कि त्यो गाँठो चाहिँ छिटो छिटो त्यो आकारमा बढिराख्ने हुने गर्दछ। त्यस्तै अब कुरा गरौँ घाँटीमा हुने क्यान्सरहरूको लक्षणहरूको बारेमा। अब घाँटीमा हुने क्यान्सरमा एउटा प्रमुख क्यान्सरहरू जुन हाम्रो रुद्रघन्टी जहाँबाट हाम्रो आवाज बन्छ त्यहाँ चाहिँ हुने गर्छ। त्यसमा क्यान्सर भयो भने सबभन्दा पहिला हाम्रो आवाजमा परिणत हुन्छ, जुन चाहिँ हाम्रो एउटा नर्मल आवाज हुन्छ त्यस्तो हुँदैन, हाम्रो आवाज बिग्रेको जस्तो आउँछ। र रोग बढ्दै गयो भने धेरै मान्छेहरूको आवाज नबन्न पनि सक्छ, आवाज बन्ने प्रक्रिया नै रुक्ने गर्दछ। त्यस्तै त्योभन्दा माथितिर वा तलतिर क्यान्सर भयो, रोग भयो भने खाना निल्दा धेरै गाह्रो हुन्छ र क्यान्सर धेरै नै ठुलो भइसक्यो, त्यसलाई हामीले धेरै नै इग्नोर गरिसक्यौँ भने त्यो चाहिँ सास फेर्न पनि गाह्रो हुने गर्दछ। र त्यही क्यान्सर फैलेर हाम्रो घाँटीतिर आयो भने डल्लो जस्तो हुन्छ र त्योभन्दा पनि धेरै ढिलो हामीले डाक्टरनिर गएनौँ भने त्यो डल्लो फुटेर त्यहाँ घाँटीमै घाउ जस्तो पनि हुने गर्दछ।
त यी नै हुन् के अरे मुख र घाँटीको क्यान्सरका लक्षणहरू। अब मुख र घाँटीको क्यान्सर भयो भने यो कसरी पत्ता लाग्छ त? अब कुनै पनि शङ्कास्पद घाउ भयो या शङ्कास्पद कुनै पनि गाँठो घाँटीमा आयो, डल्लो आयो भने हामीले अब यो क्यान्सर नै हो त भन्न मिल्दैन, तर क्यान्सर हुने सम्भावना हुन्छ। त्यही भएर त्यस्तो किसिमको कुनै पनि लक्षण छ भने सबभन्दा पहिला हामी डक्टरनिर, नाक कानको डक्टरनिर जानुपर्छ। उहाँहरूले त्यो घाउबाट एउटा स्याम्पल निकाल्नुहुन्छ जसलाई हामीले बायोप्सी भन्छौँ र बायोप्सीबाट नै यो क्यान्सर हो कि होइन भन्ने कुरो निर्धारण हुन्छ। यदि क्यान्सर हो भने अब त्यसको उपचार गर्नको लागि त्यसको स्टेजिङ गर्नुपर्छ, कुन स्टेजमा छ त यो क्यान्सर, किनभने उपचार पूर्ण रूपले स्टेजमाथि नै निर्भर हुन्छ। अब त्यसको लागि हामीले सिटी स्क्यान गर्छौँ र कहिलेकाहीँ होइन हामीलाई शङ्का धेरै नै लाग्यो कि फैलिएको हुनसक्छ भने पेट स्क्यान पनि गर्ने गर्दछौँ। अब मैले तपाईहरुलाई मुखको क्यान्सरको उपचारको बारेमा भन्छु। मुखको क्यान्सर हैन भनेको मैले अघि भनेको थिएँ, मुखमा सानो घाउ आएको छ र त्यो भनौँ क्यान्सर नै भयो, बायोप्सी गर्दा क्यान्सर नै आयो भने हामीले सबभन्दा पहिला स्टेज गर्छौँ। स्टेज गरिसकेपछि घाउ धेरै सानो छ, फैलेको छैन भने त्यसको प्रमुख उपचार भनेको शल्यक्रिया हुन्छ। धेरैजसो केसमा त्यो रोगलाई निकालेर हटाइदिएपछि अरू त्यसपछि अरू कुनै उपचार नचाहिन पनि सक्छ। तर अरू शल्यक्रियापछि अरू उपचार गर्नुपर्छ कि पर्दैन भन्ने कुरो शल्यक्रिया गरिसकेपछि जुन बायोप्सी र हिस्टोप्याथोलोजीको रिपोर्ट आउँछ त्यसमा भर पर्छ। त्यस्तै अब कहिलेकाहीँ के हुन्छ भने रोग अलिकति ठुलो छ, रोग मुखबाट फैलिएर घाँटीतिर आएको छ भने शल्यक्रिया गरिसकेपछि पनि हामीले धेरैजसो केसमा रेडियोथेरापी, जसलाई हामीले सामान्य भाषामा सेकाइ भन्छौँ, र कुनै कुनै बिरामीहरूलाई किमोथेरापी पनि गर्नुपर्ने हुन्छ। तर अब मुखको क्यान्सर धेरै नै फैलिसक्यो, फोक्सोमा गइसक्यो, हड्डीमा गइसक्यो, फैलिएको चौथो स्टेजमा छ भने त्यसमा खासै शल्यक्रिया गरिँदैन। त्यसको उपचार, मुख्य उपचार भनेको त्यसलाई रोकथाम गर्नु हैन, बिरामीलाई जे पीडा भइरहेछ त्यो क्यान्सरको रोगबाट त्यो पीडाहरूलाई कम गर्नुहुन्छ र त्यसको लागि हामीले किमोथेरापी, इम्युनोथेरापी र रेडियोथेरापी पनि गर्ने गर्छौँ। अब कुरा म गर्छु घाँटीको क्यान्सरको उपचार कसरी गरिन्छ। अब घाँटीमा धेरै अङ्ग हुन्छ, कुन अङ्गमा छ क्यान्सर त्यसकै आधारमा उपचार गरिने गरिन्छ। अब जस्तै अब रुद्रघन्टीमा हैन सानो स्टेजमा क्यान्सर छ भने त्यसको शल्यक्रिया गरिन्छ वा त्यसको सेकाई रेडियोथेरापी पनि गर्न सकिन्छ। यदि स्टेज ठुलो छ, शल्यक्रिया गर्न मिल्दैन, सेकेन्ड हैन थर्ड फोर्थ स्टेजहरूमा छ भने प्रायः जसो हामीले त्यसको उपचार चाहिँ रेडियोथेरापी गर्छौँ, जसलाई सेकाई भन्छ, र रेडियोथेरापी सँगसँगै हामीले किमोथेरापी पनि गर्छौँ। हामीले हप्तामा 5 दिन रेडिएसन गर्छौँ र 2 दिन गर्दैनौँ र किमोथेरापी प्रायः जसो हामीले हप्तामा एकचोटि वा 3 हप्तामा एकचोटि गर्ने गर्दछौँ। त्यस्तै अब घाँटीको रोग पनि फैलिएको अवस्था छ भने त्यसमा अब रोकथाम र दुखाइहरू कम गर्ने उपचार मात्रै गरिन्छ र त्यसको लागि किमोथेरापी, इम्युनोथेरापी हैन, टार्गेटेड थेरापी र रेडियोथेरापीहरूको प्रयोग गर्ने गरिन्छ। अब अन्तिममा हामीले मुखको क्यान्सर वा घाँटीको क्यान्सरलाई कसरी हामीलाई हुँदै नहोस् भन्ने कुरा हामीले के केमा ध्यान दियौँ भने त्यो गर्न सकिन्छ, यसको न्यूनीकरण गर्न सकिन्छ। भनेपछि मैले कारणमा जे कारणहरू भनेको छु, गुटखा खानु, तम्बाकु खानु, चुरोट खानु हैन, अब यो त सबै कुरो सबैलाई थाहा नै हुन्छ, यसमा त अब केही भनिराख्नु नै परेन, यो चाहिँ खानै नहुने कुराहरू हो, यो चाहिँ खानु भएन। र अर्को कुरो यदि कहिलेकाहीँ खानु पनि हुन्छ भने एउटा कुरा के ध्यान दिनुपर्छ भने चुरोट र रक्सी सँगसँगै कहिले पनि खानु हुँदैन। त्यस्तै पोलेको धेरै, अब कहिलेकाहीँ त सबैले खान्छन्, तर धेरै प्रायः जसो दिनु जसो पोलेको खानेकुराहरू, पोलेको मासु हैन खानु भएन र खानाहरूमा जसमा सल्ट हैन नुनको मात्रा धेरै प्रयोग भएको हुन्छ, प्याकेज्ड फुडहरू बढी चाहिँ खाना चाहिँ भएन। मलाई आशा छ यो भिडियो हेरेर अब मुख र घाँटीको क्यान्सरको बारेमा धेरै कुराहरू तपाईहरुले थाहा पाउनुभयो होला। यदि कुनै कुरामा केही शङ्का छ, डाउट छ वा केही सोध्नु मन लागेको छ भने प्लिज तल कमेन्टमा लेख्नुहोस्। र यदि कसैलाई त्यस्तो कुनै मैले भनेको लक्षणहरू वा रोगै पत्ता लागिसकेछ भने हैन तपाईले तल मलाई कमेन्टमा जानकारी गराउन सक्नुहुन्छ, त्यसको म रिप्लाई दिने कोसिस गर्नेछु। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।